आजको भिडियो चाहिँ विशेष एनटिसी भन्नुको अर्थ नेपाल टेलिकम लगायत नेपाल विद्युत प्राधिकरण, खरिदार, सुबा लगायत हरेक सेक्टरको लागि एकदम महत्त्वपूर्ण हुन्छ भन्ने म आशा राखेको छु। र भिडियोलाई अब अगाडि बढाउँछु। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ त? हामी अप्सन हेर्छौँ त। Option A thermometer, option B barometer, option C lactometer, option D fathometer. यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो डी हुन्छ फेदोमिटर। यो फेदोमिटर हो क्या, यसको राइट आन्सर हुन्छ डी फेदोमिटर। जान्छौँ हामी 2 नम्बरतिर। 2 नम्बर भनेको छ निम्नमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश कुन हो भनेर भनिएको छ। यहाँ हेर्छौँ हामी option A Europe, option B Uttar America, option C दक्षिण अमेरिका, अप्सन डी अफ्रिका। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन ए हुन्छ युरोप। युरोपको क्षेत्रफल सबभन्दा कम छ भनेर बुझ्छौँ है त। हामी जान्छौँ 3 नम्बरतिर। 3 नम्बर भनेको छ गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्दछ भनेर भनिएको छ। अप्सनतिर जान्छौँ हामी युरोप महादेश, बी दक्षिण अमेरिका, सी अफ्रिका, डी उत्तर अमेरिका। यसको उत्तर हुन जान्छ हाम्रो अप्सन डी हुन्छ। यसको सही उत्तर उत्तर अमेरिका। हामी जान्छौँ 4 नम्बरतिर। 4 नम्बर भनेको छ सामुद्रिक धार भूमध्य रेखीय क्षेत्रमा कुन दिशातिर बग्छ भनेर भनेको छ। अप्सनहरू छौँ हामी पश्चिमबाट पूर्वतिर, दक्षिणबाट उत्तरतिर, पूर्वबाट पश्चिमतिर, उत्तरबाट दक्षिणतिर। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 4को सी हुन्छ, पूर्वबाट पश्चिमतिर। जान्छौँ हामी 5 नम्बरतिर। 5 नम्बर भनेको छ अस्ट्रेलिया महादेशको पूर्व किनाराबाट बग्ने धारलाई के नामले चिनिन्छ भनेर भनेको छ। अप्सन हेर्छौँ हामी option A New South Wales धार, अप्सन बी पेरु धार, अप्सन सी गल्फ स्ट्रिम धार, अप्सन डी बेरिङ धार। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन ए हुन्छ न्यू साउथ वेल्स धार भनेर भनिएको छ। त्यस्तै हामी जान्छौँ क्वेसन नम्बर 6 नम्बरतिर। क्वेसन नम्बर 6मा भनेको छ डिसेम्बर 22 तारिकमा सूर्यको दीक्षात कति डिग्री दक्षिण हुन्छ भनेर भनेको छ। Option A 22.5 degree, option B 23.5 degree, option C 33.5 degree, option D 66.5 degree. यसको सही उत्तर भन्यो भने हाम्रो अप्सन बी हुन जान्छ 23.5 डिग्री। हामी जान्छौँ क्वेसन नम्बर 7तिर। क्वेसन नम्बर 7मा के भनेको छ भन्दाखेरि मकर रेखा र भूमध्य रेखा दुवैमा पर्ने देश कुन हो त? Option A Brazil, option B Ecuador, option C Indonesia, option D Argentina. यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन ए हुन्छ ब्राजिल। जान्छौँ हामी 8 नम्बरतिर। 8 नम्बरमा भनेको छ कुनै दुई सहर बीचको देशान्तरको फरक 115 डिग्री रहेछ भने उक्त दुई सहरको स्थानीय समयको फरक कति हुन्छ? अप्सन ए 3 घन्टा 40 मिनट, अप्सन बी 5 घन्टा 40 मिनट, अप्सन सी 7 घन्टा 40 मिनट, अप्सन डी 9 घन्टा 40 मिनट। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो सी हुन्छ 7 घन्टा 40 मिनट। जान्छौँ हामी 9 नम्बरतिर। 9 नम्बरमा भनेको छ 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ भनेर भनेको छ। Option A 1 minute, option B 2 minute, option C 3 minute र अप्सन डी 4 मिनट। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ 4 मिनट। जान्छौँ हामी 10 नम्बरतिर। 10 नम्बरमा भनेको छ भूमध्य रेखा कति डिग्री अक्षांश रेखामा पर्दछ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी option A 0 degree, option B 10 degree, option C 30 degree, option D 20 degree. यसको सही उत्तर भन्यो भने हाम्रो बी हुन जान्छ 10 डिग्री। जान्छौँ हामी 11 नम्बरतिर। प्रधान मध्याह्न रेखा कति डिग्री देशान्तर रेखामा पर्दछ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी 0 डिग्री, त्यस्तै 5 डिग्री, त्यस्तै 10 डिग्री र 15 डिग्री रहेको छ। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन ए हुन्छ 0 डिग्री। जान्छौँ हामी 12 नम्बरतिर। 12 नम्बरमा भनेको छ प्रधान मध्याह्न रेखा कुन ठाउँलाई आधार मानेर निर्धारण गरिएको छ भनेर भनिएको छ। Option A New York, option B Cairo, option C एकियो टोकियो छ, टोकियो, अप्सन डी ग्रिनविच भनेर भनिएको छ। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो डी हुन जान्छ, ग्रिनविचलाई आधार मानेर के भन्छ निर्धारण गरिएको छ भनेर बुझ्छौँ है त। जान्छ 13 नम्बरतिर। 13 नम्बर भनेको छ ग्रिनविच भन्ने ठाउँ कुन देशमा पर्दछ? संयुक्त राष्ट्र अमेरिका, संयुक्त अधिराज्य, त्यस्तै संयुक्त के भन्छ अरब इमिरेट, अप्सन डी नर्वे। यसको सही उत्तर भन्ने भने हाम्रो हुन जान्छ अप्सन बी हुन्छ, संयुक्त अधिराज्य। जान्छौँ हामी 14 नम्बरतिर। 14 नम्बर भनेको छ पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए अक्षांश रेखा, अप्सन बी देशान्तर, अप्सन सी दुवै हो, अप्सन डी दुवै होइन। यसको उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ देशान्तर। जान्छौँ हामी 15 नम्बरतिर। 15 नम्बर भनेको छ प्रत्येक दिन पृथ्वी पश्चिमबाट पूर्वतर्फ आफ्नो कक्षमा घुमिरहेको हुन्छ। पृथ्वीको यो घुम्ने गतिलाई के भनिन्छ त? अप्सन ए गति, अप्सन बी परिक्रमण, अप्सन सी परिभ्रमण, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर भन्ने भने हाम्रो सी हुन जान्छ, परिभ्रमण। जान्छौँ हामी 16 नम्बरतिर। 16 नम्बर भनेको छ पृथ्वीले आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्ने गतिलाई के भनिन्छ? अप्सन ए गति, अप्सन बी परिक्रमण, अप्सन सी परिभ्रमण, अप्सन डी कुनै पनि होइन। यसको उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ परिक्रमण। जान्छौँ हामी 17 नम्बरतिर। 17 नम्बरमा भनेको छ 1 डिग्री अक्षांशको फरकमा सरदर कति दूरी फरक पर्दछ भनेर भनिएको छ। Option A 101 kilometre, option B 111 kilometre, option C 121 kilometre, option D 131 kilometre. यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन बी हुन्छ 111 किलोमिटर। जान्छौँ हामी 18 नम्बरतिर। 18 नम्बरमा भनेको छ सबैभन्दा लामो अक्षांश रेखा कुन हो? 0 डिग्री, 5 डिग्री, 10 डिग्री र 15 डिग्री। यो चारवटै मध्ये हाम्रो यसको सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन ए हुन्छ 0 डिग्री। जान्छौँ हामी 19 नम्बरतिर। 19 नम्बरमा भनेको छ 23.5 डिग्री भन्नुको अर्थ 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, अप्सन सी दुवै हो, अप्सन डी दुवै होइन। यसको सही उत्तर भन्ने भने हाम्रो यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन ए हुन्छ कर्कट रेखा। जान्छौँ हामी 20 नम्बरतिर। 23.5 भन्नुको 23.5 डिग्री दक्षिण अक्षांश रेखालाई के भनिन्छ भनेर भनेको छ? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, दुवै हो, दुवै होइन। यसको सही उत्तर हुन्छ हाम्रो बी हुन्छ मकर रेखा। जान्छौँ हामी 21 नम्बरतिर। 21 नम्बरमा भनेको छ 66.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? अप्सन ए सुमेरु वृत्त, अप्सन बी कुमेरु वृत्त, अप्सन सी दुवै हो, अप्सन डी दुवै होइन। यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो सुमेरी वृत्त, सरी सुमेरी वृत्त हुन जान्छ। जान्छौँ हामी 22 नम्बरतिर। 66.5 डिग्री भन्नुको 66.5 डिग्री देशान्तर दक्षिण अक्षांशलाई के भनिन्छ? यसको सही सरी अप्सन हेर्छौँ हामी सुमेरु वृत्त, अप्सन बी कुमेरु वृत्त, अप्सन सी दुवै हो, अप्सन डी दुवै होइन। यसको सही उत्तर हुन्छ हाम्रो कुमेरु वृत्त, अप्सन बी। जान्छौँ हामी 23 नम्बरतिर। कुनै ठाउँको स्थानीय समय के का आधारमा पत्ता लगाइन्छ भनेर भनिएको छ? अप्सन ए ध्रुव, अप्सन बी अक्षांश, अप्सन सी देशान्तर, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर भन्ने भने हाम्रो 23को हुन जान्छ सी हुन्छ देशान्तरको आधारमा। जान्छौँ हामी 24 नम्बरतिर। 24 नम्बरमा के भनेको छ भन्दाखेरि 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? अप्सन ए भूमध्य रेखा, अप्सन बी ग्रिनविच रेखा, अप्सन सी कर्कट रेखा, अप्सन डी अन्तर्राष्ट्रिय तिथि रेखा। यसको सही उत्तर हुन जान्छ हाम्रो 24को के हुन्छ भन्दाखेरि डी हुन्छ अन्तर्राष्ट्रिय तिथि रेखा। जान्छौँ हामी 25 नम्बरतिर। विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो? Option A Andes, option B Alps, option C Rocky, option D Himalaya. यसको सही उत्तर हुन्छ हाम्रो साथीहरू 55को डी हुन्छ हिमालय पर्वतमाला। जान्छौँ हामी 26 नम्बरतिर। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? Option A Andes, option B Alps, option C Rocky, option D Himalaya. यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो हुन जान्छ 66 सरी 26 को ए हुन्छ, एन्डिज पर्वत। जान्छौँ हामी 27 नम्बरतिर। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र कोरिएको फुजी पर्वत कुन देशमा परिरहेको छ भनेर भनेको छ। अप्सन ए चीन, अप्सन बी दक्षिण Korea, option C Japan, option D उत्तर कोरिया। यसको सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन सी हुन्छ, जापान। जान्छौँ हामी 28 नम्बरतिर। 28 नम्बरमा के भनेको छ भन्दाखेरि रकी पर्वतमाला कुन महादेशमा पर्दछ भनेर भनेको छ। अस्ट्रेलिया, उत्तर अमेरिका, अफ्रिका र एसिया। यसको सही उत्तर कुन हुन्छ भन्दाखेरि 28 को हाम्रो बी हुन जान्छ, उत्तर अमेरिकामा। हामी जान्छौँ अब 29 नम्बरतिर। पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? Option A focus, option B epicentre, option C hypocentre, option D क र ग दुवै। यसको सही उत्तर हुन्छ हाम्रो क र ग दुवै, भन्नुको अर्थ ए र सी दुवै। जान्छौँ हामी 30 नम्बरतिर। 30 नम्बरमा के भनेको छ भन्दाखेरि पृथ्वीको भूकम्प उत्पत्ति भई सिधै आइपुग्ने सतहको केन्द्रलाई के भनिन्छ? अप्सन ए भूकम्प तरङ्ग, option B epicentre, option C hypocentre, option D क्षितिज कम्प। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ, इपिसेन्टर। जान्छौँ हामी 31 नम्बरतिर। 31 नम्बरमा के भनेको छ भन्दाखेरि सिस्मोग्राफ यन्त्रबाट के नापिन्छ? अप्सन ए भूकम्प उत्पत्ति स्थान, अप्सन बी भूकम्पको फैलावट, अप्सन सी भूकम्पको वेग, अप्सन डी माथिका सबै। यसको सही उत्तर भन्ने भने हाम्रो डी हुन्छ, माथिका सबै। जान्छौँ हामी 32 नम्बरतिर। 32 नम्बरमा के भनेको छ भन्दाखेरि म्याग्मा भनेको के हो? अप्सन हेर्छौँ हामी। पृथ्वीको भित्री भागमा रहेको चिसो पदार्थ, अप्सन बी पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ, अप्सन सी पृथ्वीको बाहिरी सतहमा रहेको तातो पदार्थ, अप्सन डी पृथ्वीको बाहिरी सतहमा रहेको चिसो पदार्थ। यसको सही उत्तर कुन हुन्छ भन्दाखेरि हाम्रो 32 को बी हुन जान्छ, पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ है। पदार्थ हो या पदार्थ होइन, पदार्थ बुझ्नु होला है त। जान्छौँ हामी 33 नम्बरतिर। 33मा भनेको छ ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको सतहमा निस्किएको म्याग्मालाई के भनिन्छ? Option A lava, option B crater, option C dyke, option D कुनै पनि होइन। यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो हुन जान्छ यसको ए हुन्छ, लाभा। जान्छौँ हामी 34 नम्बरतिर। आजको प्रश्न 34मा रहेको छ ज्वालामुखी विस्फोटनको क्रममा क्रेटर केलाई भनिन्छ? अप्सन ए आगो खरानी निस्किने मुख, अप्सन बी चिसो पदार्थ निस्किने मुख, अप्सन सी आगो खरानी निस्किने नली, अप्सन डी माथिको कुनै पनि होइन भनेर भनिएको छ। यसको 34को सही उत्तर भन्यो भने हाम्रो ए हुन जान्छ, आगो खरानी निस्किने मुख। जान्छौँ हामी 35 नम्बरतिर। 35 नम्बर आजको प्रश्न रहेको छ कस्तो ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ? अप्सन ए बराबर विस्फोटन भइरहने, अप्सन बी कहिलेकाहीँ मात्र विस्फोटन हुने, अप्सन सी विस्फोटनको सम्भावना भएको, अप्सन डी विस्फोटनको सम्भावना नभएको। यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो 35को सही उत्तर भन्यो भने डी हुन्छ, विस्फोटनको सम्भावना नभएकोले। हामी जान्छौँ 36 नम्बरतिर। 36मा भनेको छ जागृत ज्वालामुखी निम्नमध्ये कुन हो? बराबर विस्फोटन भइरहने, कहिलेकाहीँ मात्र विस्फोटन हुने, विस्फोटनको सम्भावना भएको, विस्फोटनको सम्भावना नभएको भनेर भनेको छ। यसको सही उत्तर भन्यो भने हाम्रो ए हुन्छ, बराबर विस्फोटन भइरहने। जान्छौँ हामी 37 नम्बरतिर। आजको प्रश्न 37मा रहेको छ विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? अप्सन ए हिमालय पर्वत, option B Mount K2, option C Mauna Loa, option D Ural. यसको सही उत्तर के हुन्छ भन्दाखेरि 37 नम्बरको हाम्रो सही उत्तर हुन जान्छ अप्सन सी हुन्छ, सरी अप्सन सी हुन्छ मौना लोआ। हामी जान्छौँ 38 नम्बरतिर। 38 नम्बरमा के भनेको छ भन्दाखेरि निम्नमध्ये कुन सक्रिय ज्वालामुखी हो? Option A Mauna Loa, option B Koh Sultan, option C Popa पर्वत, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो 38को सही उत्तर हुन जान्छ अप्सन ए हुन्छ, मौना लोआ। जान्छौँ हामी 39 नम्बरतिर। आजको प्रश्न 39मा रहेको छ विश्वको सबैभन्दा ठुलो नदी कुन हो? Option A Danube, option B Brahmaputra, option C Mississippi Mississippi, Missouri, option D Amazon. यसको सही उत्तर भन्यो भने हाम्रो डी हुन्छ अमेजन। जान्छौँ हामी 40 नम्बरतिर। आजको प्रश्न 40मा के भनेको छ भन्दाखेरि विश्वको सबैभन्दा लामो नदी कुन हो? Option A Hwangho, option B Danube, option C Nile, option D Ganga. यसको सही उत्तर हुन्छ हाम्रो सी हुन्छ नाइल। जान्छौँ हामी 41 नम्बरतिर। 41 नम्बरमा के रहेको छ भन्दाखेरि निम्नमध्ये नदीको स्रोत कुन होइन? हिमनदी, वायु, वर्षा, ताल। यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो 41को बी हुन्छ वायु। वायुको अर्थ हावा। हामी 42तिर जान्छौँ। हिमशिला भनेको के हो? अप्सन हेर्छौँ हामी। पहाडको फेदीमा रहेको हिउँ, त्यस्तै पहाडमा रहेको हिउँ, सरी फेदमा रहेको छ, त्यस्तै पहाडमा रहेको हिउँको ढिस्को, अप्सन सीमा समुद्रमा तैरिएर रहेको हिउँको ढिका, अप्सन डी जमिनमा रहेको हिउँको थुप्रो। यसको सही उत्तर भन्यो भने हाम्रो सी हुन्छ समुद्रमा तैरिएर रहेको हिउँको ढिका। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। Thank you for watching for my video है।